लामिछानेको कास्की जिल्ला अदालतमा परेको मुद्दामा धरौटीको आदेशसँगै रिहा भएका छन्। न यो अभियोगमा रविलाई दोषी देखाइएको थियो, न कास्की अदालतले निर्दोषकै आदेश दिएको हो। आदेशसँगै रवि लामिछानेको सांसद पद निलम्बनको अवस्था जहाँको त्यहीँ छ कि फुकुवा हुने अवस्थामा पुगेको हो त?
पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम हिनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेको 84 दिनपछि रवि लामिछाने हिरासत मुक्त भए। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले बिहिबार लामिछानेलाई 65 लाख रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएको छ। लगत्तै धरौटी बराबरको बैंक जमानत बुझाएर उनी छुटेका छन्। यसअघि भनिए जस्तो एउटा अदालतबाट जे जस्तो आदेश आए पनि अन्य जिल्लाको मुद्दा बाँकी भएकाले पुनः पक्राउ पर्ने भनेर गरिएको अड्कलबाजी प्रहरीले गलत बनाइदिएको छ। रवि लामिछानेले आफै काठमाडौँ अदालत उपस्थित हुने बताएका छन्। काठमाडौँमा हाजिर भए लगत्तै लामिछानेबारे थुनछेक बयान र बहस सुरु हुनेछ। त्यसपछि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटी लिने वा साधारण तारिकमा छाड्ने मध्ये एउटा आदेश आउनेछ। कास्की अदालतको आदेशले रविमाथिको कसुरलाई के गर्यो त?
कास्की जिल्ला अदालतमा थुन्छेको लागि जुन बहस भएको यही प्रक्रियाबाट सरकारी वकिलले उहाँलाई थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्नुहुन्छ, प्रतिवादीका लयरहरूले थुनामा राख्ने होइन, उहाँलाई साधारण तारिकमा छोड्नुपर्छ भन्ने गरिदिन्छ। अदालतले प्रत्येक मुद्दा स्वतन्त्र हुन है, कास्कीको मुद्दा आफ्नै भिन्दै मुद्दा हो, काठमाडौँ जिल्ला अदालतको मुद्दा हो, त्यहाँ पनि आफ्नै प्रमाण तथ्य हेरेर न्यायाधीशले निर्णय गर्न सक्छ। तर त्यो भन्दैमा कास्कीमा छोडेको कारणले काठमाडौँमा छोड्नुपर्छ भन्ने पनि होइन।
रविमाथिको अन्य जिल्लाको कसुरमाथिको अनुसन्धान र अदालतमा थुन्चेको अवस्थालाई कास्की जिल्ला अदालतको आदेशले केही सजिलो बनाइदिएको रूपमा पनि लिन सकिने देखिन्छ, किनकि कास्की अदालतमा दायर भएको मुद्दाकै प्रकृतिको भएकोले काठमाडौँ लगायतका जिल्लामा हुने बहस त्यति लम्बिने देखिँदैन। अर्को कुरा, जसरी रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको कसुर लागेकोले उनको सांसद पद निलम्बनमा परेको छ, यो विषयमा पनि कानुनलाई टेकेर फरक फरक तर्क आएका छन्। धरौटीमा छोडेको अवस्थामा र संसद नियमावली अनुसार रवि लामिछानेको सांसद पद फुकुवा हुने अवस्था के छ त?
सामान्यतया कुनै पनि सांसदलाई उसको संसद भइन्जेल या उनको अवधि फेरि चलिन्जेल थुनामा राख्नु हुँदैन भन्ने छ। तर केही अवस्थामा अनुसन्धानको लागि चाहिँ थुनामा राख्नु पाइन्छ। अनुसन्धान प्रचलित कानुन बमोजिम 3 वर्ष वा बढीको कैद सजाय हुने मुद्दामा अभियोगपत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तोमा थुना रहेको अवधिभर वा अदालतको आदेश भई पूर्वपक्षको लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार भएको अवस्थामा त्यो व्यक्ति निजको चाहिँ निलम्बन रहन्छ।
यस्तो अवस्थामा सम्पत्ति शुद्धिकरण निवारण ऐनले छुट्टै व्यवस्था गरेको छ। सरकारी सुविधा प्रयोग गरेको व्यक्तिको मुद्दाको किनारा नभएसम्म निलम्बन हुने कानुन छ। तर नेपालको संविधानको धारा 103 ले सांसदको लागि विशेष अधिकार प्रयोग गरेको छ। उपधारा 104 ले प्रतिनिधि सभा नियमावलीमा 248 ले छुट्टै व्यवस्था गरेको छ। प्रचलित कानुन बमोजिम 3 वर्ष वा बढीको कैदको सजाय हुने मुद्दामा थुनामा पठाएको वा उक्त सजायमा फरार हुने अवस्थामा मात्र सांसद पद निलम्बन हुने देखिन्छ। अब यसमा दुईवटा व्यवस्था, सम्पत्ति शुद्धिकरण निवारण ऐन मान्ने कि संसद नियमावली कसको हैसियत के भन्ने कुरामा बहस हुने देखिन्छ।